नमस्ते, म दर्शना राई, सिपिडब्ल्यू अनुज्ञालय डिडिएसएस। विगत दिल्लीमा 27 जनवरी 2020 रदेखि 4 फेब्रुअरी 2020मा NICP National Inclusive Children's Parliament आयोजना भएको थियो, जसमा चाहिँ हाम्रो अनुज्ञालयको वेस्ट बेङ्गाललाई रिप्रेजेन्ट गर्नको निम्ति हाम्रो साक्षी बहिनी, जो हाम्रो नागरिक क्षेत्रको एनएवाइसी चिल्ड्रेन्स क्लबको मेम्बर हो, ऊ बहिनी एनएवाइसीको मेम्बर हो र यो वर्ष बहिनी हाम्रो यो क्लबबाट सेलेक्सन भएको थियो। अनि उहाँले त्यहाँ गएर के कस्तो गर्नुभयो, उहाँहरूको अनुभव आज तपाईँहरूको माझमा हामी सेयर गर्न लागेको छौँ। यसको निम्ति स्पेसली आज हामीले बहिनीलाई पनि यहाँ बोलाएको छौँ र यसको निम्ति बहिनीले के कसो उहाँलाई दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम साक्षी राई। मैले अनुज्ञालयलाई रिप्रेजेन्ट गरेर दिल्लीमा एनआइसिपी जो हुँदै थियो त्यसमा भाग लिन गएको थिएँ है। सो पहिला हाम्रो प्रोग्राम स्टार्ट भएको थियो 26 February to 4 February, जहाँ हामीले बोल्नुपर्ने अनि टपिक थियो एसडिजिज एन्ड मेरो गोल नम्बर थियो 16, पिस एन्ड जस्टिस। सो मैले त्यहाँनिर के के हामीले एक्सपिरियन्स गरेँ भन्दाखेरि there are many मेरो साथीहरू भेट भयो है, जो एकदमै राम्रो थियो। उहाँहरूले यो सबै चाइल्ड लेबर, चाइल्ड म्यारेजेसहरू फेस गरेर आएको थियो। सो मैले उनीहरूकोबाट के सिकेँ द्याट कि भन्दाखेरि नेभर गिभ अप है। उहाँहरूले जस्तो चाइल्ड म्यारेजेस गरेर पनि अहिले उहाँहरू रेस्क्यु भएर पढ्नु हुँदैछ। That's very big thing है उहाँको लागि। सो मैले त्यहाँनिर हाम्रो लोकसभाको स्पिकर मिरा कुमारीलाई पनि भेट्ने मौका पाएँ। So I will thank to Nine is Mind platform, जसले मलाई यत्रो ठुलो प्लेटफर्म दियो। अनुज्ञालय, दर्शना दिदी, तेन्जिङ दादा अनि तेज कुमार सर है। उहाँहरूले I think मलाई अहिले म अनुज्ञालयमा जोइन नगरेको भए I think म यो प्लेटफर्ममा पुग्ने थिइनँ। So I thank everyone है, मेरो parents, family who supported me. So program एकदमै राम्रो भयो। म मेन मिनिस्टर थिएँ पिस एन्ड जस्टिस गोलको। So I have made many promises है। सो फर्स्ट डेमा हाम्रो क्विज कम्पिटिसन भएको थियो है, जसमा मैले पार्टिसिपेट गरेको थिएँ एन्ड 95 चिल्ड्रेन्स अमङ्स्ट मैले फर्स्ट प्राइज पाएँ है। So I am very happy for that. अनि मैले पिस एन्ड जस्टिस गोलमा किन भन्दा, I mean, I choose peace and justice भन्दाखेरि in our West Bengal peace and justice एकदमै इम्पोर्टेन्ट छ है, पिस पनि and justice also. So that's why I choose the topic peace and justice. As being a member of Anugyalaya है, म सजेसन यही दिन चाहन्छु कि बिलो 18 जो हाम्रो नानीहरू छ, तपाईँहरूले पनि अनुज्ञालय चिल्ड्रेन्स क्लब खोल्नुहोस् है, because it will motivate us है बोल्नुको लागि। Because म पहिला त्यस्तो थिइनँ, I was very, I mean, बोल्नु एकदमै लाज लाग्थ्यो है। When they give us, हामीलाई जब उनीहरूले यस्तो राम्रो प्लेटफर्म दिनुभयो, सो मैले धेरैवटा स्पिक गर्न थालेँ है। म एकदमै, I mean, लजाउन छोडेँ, I mean छोडेँ है। सो I thank to Anugyalaya कि म यही भन्न चाहन्छु, because अनुज्ञालयमा हिँड्दाखेरि I think हामीहरूले मोटिभेसन पाउँछौँ है, हामीहरूले बोल्नुपर्छ, लजाउनु हुँदैन। सो सबैलाई यही भन्न चाहन्छु। Thank you. Why I choose Anugyalaya भन्दाखेरि अनुज्ञालय हाम्रै जस्तै नानीहरूको लागि काम गर्नुहुँदैछ है, child rights, violence against childrens, त्यसकै लागि काम गर्नुहुँदैछ। सो हाम्रो एरियामा पनि अहिले हामी देख्छौँ है, धेरै भाइलेन्स हुँदैछ चिल्ड्रेन्सहरूको अगेन्स्ट। सो उहाँहरू हाम्रै नानीहरूको लागि खालि Anugyalaya, I mean, is always there for us है। सो मेरो फर्दर प्लानिङ के छ भन्दाखेरि कि इफ मैले मेम्बरसिप पाएँ नाइन is माइन्डमा, that will be great for me है। So further I think I will be working for Anugyalaya also है। So I just want to say that. Thank you.